गृहमन्त्री सुदन गुरुङज्यू, पीडित बुबाको छोरीले न्याय पाउनुपर्छ, किनभने अहिलेको सरकारप्रति उहाँको आशा जागेको छ।
सरकारले मेरो मुद्दा दर्ता गरिदिन्छ।
सुदन गुरुङले तपाईँको मुद्दा लिन्छ भन्ने तपाईँ लाग्यो?
पीडित बुबा रुँदै भन्नुहुन्छ, मेरो घर महोत्तरी हो। मेरो छोरीले रामगोपालपुरमा लभ म्यारेज बिहे गरेको थियो। मैले गरिदिएको पनि होइन। बिहेको एक महिनापछि छोरीको घरबाट दाइजोको कुरा आयो र मसँग झगडा पनि भयो। त्यसको 3-4 दिनपछि मेरो छोरीलाई नै मारिदियो। मैले दाइजो दिन नसकेकै कारण मेरो छोरीले ज्यान गुमाउनु पर्यो। मेरो मुद्दा त्यति बेलाका मधेसका मन्त्रीले दर्ता गर्न दिएन। यो एक वर्ष अगाडिको कुरा हो। मेरो दुःख कसैले बुझेन, कसैले सुनेन। अहिले मेरो दिलमा उमङ्ग जागेको छ, सायद यो सरकारले मुद्दा दर्ता गरिदिन्छ कि भनेर। गृहमन्त्री सरले अहिले दर्ता हुन्छ पनि भनेको छ। एकचोटि छोरीको न्यायको लागि रुँदै गरेका बुबाको यो भिडियो हेर्नुहोस्।
तपाईँलाई रुँदै हुनुहुन्छ।
मेरो छोरी लभ म्यारेजमा बिहे गर्यो अनि ससौला गाउँमा ऊ रामगोपालपुर नगरपालिका, उसको सासू।
कुन जिल्ला हो?
महोत्तरी जिल्ला।
के भयो छोरीको भन्नुहोस् त विस्तारमा।
छोरी लभ म्यारेजमा बिहे गर्यो आफैले, मैले त गरेन सर, उसले आफैले बिहे गर्यो। फेरि एक महिनापछि अनि तिलक दहेजको कुरा गर्यो, मसँग फोनमा झगडा भयो, मेरो छोरीलाई 2-4 दिन बाद पछि मारिदियो।
यो तपाईँले दाइजो नदिएको कारणले मार्यो?
मैले दहेज नदिएन।
कति मागेको थियो तपाईँसँग?
एउटा बाइक, अरू पलङ, मुसरी, यही।
ए, अनि त्यो अनि मारेपछि के तपाईँले दर्ता गर्नु मुद्दा?
मुद्दा मेरो ऊ सरोज यादवले दर्ता गर्नु दियो न।
को हो त्यो सरोज यादव?
सरोज यादव मन्त्री थियो मधेसको, एमालेको।
दिएन। कति भयो यो घटना भएको?
घटना एक साल भयो सर। हजुर।
ल छोरीको देखाउनु त चित्र।
यही हो।
ल पल्टाउनुहोस्। एउटै छ होइन? एउटै छ। ल अनि हजुर, कसलाई भेट्न अहिले?
अनि गृहमन्त्री
लाई चाहिँ भेट्न आउनु।
भेट्न आएको।
कसले भन्यो त गृहमन्त्रीलाई भेट्नुपर्छ भनेर?
अब उसले एउटा यो जितेछ नि त मेरो नयाँ उमङ्ग भयो, कसैले त सुनेन मेरो कुरा, बुझेन मेरो दुःख बुझेन। अब यो नयाँ सरकार भएन त मेरो दिलमा उमङ्ग जाग्यो कि यो सरकारले मेरो मुद्दा दर्ता गरिदिन्छ।
सुदन गुरुङले तपाईँको मुद्दा लिन्छ भन्ने तपाईँ लाग्यो?
हो।
कहिले आउनुभयो तपाईँ गाउँबाट?
आज 3 दिन भयो सर।
गृहमन्त्री
3 दिनदेखि गृहमन्त्रीलाई भेट्न पाएको छैन?
अनि 3 दिन त भेट गर्नु म हिजो आएको थियो, लेट भएछ, मेरो टाइमै खतम थियो, 5 बजे थियो।
हिजो पाएन। अहिले के भन्नुभएको छ?
अहिले त दर्ता उर्ता भएछ केस। अब फेरि चिठी भन्छ कि अहिले सुदन गुरुङ हतारमा छ, अहिले भेट गर्न सक्दैन, अनि तपाईँको चिठी तपाईँको मुद्दा उहाँ जान्छ जिल्लामा।
जिल्लामा अब दर्ता हुन्छ मुद्दा?
दर्ता हुन्छ भन्छ कि दर्ता हुन्छ सरले भनेछ।
यी शब्दहरू केवल एउटा बुबाको बयान होइन। यी शब्दहरू भित्री असहाय पीडा, अन्यायको गहिरो घाउ र एक वर्षदेखि दबिएको न्यायको पुकार हो। आफ्नो छोरी गुमाएर पनि न्याय नपाउनु एउटा बुबाको मात्र पीडा होइन, यो हाम्रो सम्पूर्ण समाज र राज्य प्रणालीमाथिको प्रश्न हो। दाइजो जस्तो कुप्रथाले अझै ज्यान लिइरहेको छ भने हामी कति सभ्य भयौँ? अझ पीडादायी त त्यति बेला हुन्छ जब पीडित न्याय खोज्न जाँदा ढोका नै बन्द गरिन्छ। तर अहिले फेरि आशा पलाएको छ। गृहमन्त्रीको प्रतिबद्धताले यो बुबाको मनमा फेरि उज्यालो देखिएको छ। अब यो केवल एउटा मुद्दा दर्ता गर्ने विषय होइन, यो न्यायको सुरुवात गर्ने अवसर पनि हो। दोषी जोसुकै होस्, कानुनको कटघरामा उभ्याउनै पर्छ। अब ढिलो हुनु हुँदैन, किनभने एक बुबाको आँसुको मूल्य मात्र न्यायले तिर्न सक्छ। एक छोरीको अधुरो जीवनलाई न्याय दिनु राज्यको कर्तव्य हो। देशले हेरिरहेको छ गृहमन्त्रीज्यू, बुबाको आशा साँचो न्यायमा परिणत हुन्छ कि फेरि अर्को चोटमा टुट्छ भनेर।